साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुन्टीले आफ्नी सासू बालकुमारीमाथि आक्रमण गरेको यो सबै भुन्टीको कल्पना मात्र थियो। वास्तवमा बालकुमारी आत्महत्या गर्नको लागि भिरमाथि गएकी हुन्छिन्। बालकुमारी आफूले विगतमा धेरै गल्तीहरू गरेको अनि भुन्टी र भूपेन्द्रको बच्चा पनि आफ्नै कारणले मरेको भन्ने सोचेर बालकुमारी आत्महत्या गर्न खोज्दै हुन्छिन्। त्यही क्रममा गाउँको एकजना नवराज भन्ने व्यक्तिले बालकुमारीलाई देख्छन् अनि आत्महत्या गर्नु हुँदैन भनेर बालकुमारीलाई आत्महत्या गर्नबाट बचाउँछन्। तर बालकुमारी भने आत्महत्या गर्नकै लागि भनेर अगाडि सरिरहन्छिन्। म हत्यारा हो, मैले गर्दा कसैको हत्या भएको छ, कसैको मृत्यु भएको छ, त्यही भएर म मर्न चाहन्छु भन्दै बालकुमारीले नवराज भन्ने व्यक्तिलाई सुनाउँछिन्। यता नवराज भन्ने व्यक्तिले यदि तपाईँले कसैमाथि हत्या गर्नुभएको छ अथवा तपाईँले नराम्रो काम गर्नुभएको छ भने पनि तपाईँले सजाय भोग्नुपर्छ, तर तपाईँले यसरी आत्महत्या गर्नु हुँदैन भनेर ती नवराज भन्ने व्यक्तिले बालकुमारीलाई धेरै नै सम्झाउँछन्। भुन्टी भने यता आफ्नी सासूलाई आक्रमण गर्न आएकी हुन्छिन्, तर यसरी आफ्नी सासूले आफूले गरेका गल्तीहरूको पश्चाताप गरेको देखेर भुन्टीले पनि आफ्नी सासू बालकुमारीलाई माफ गरिदिने निर्णय लिन्छिन्। त्यस पछाडि भुन्टी पनि आफ्नी सासू भए ठाउँमा आउँछिन् अनि सासूलाई सम्झाउन थाल्छिन्, तपाईँले मेरो बच्चा मारे पनि म तपाईँलाई केही पनि गर्दिनँ, तपाईँले गरेको गल्तीलाई मैले माफी दिएँ भन्दै भुन्टीले आफ्नी सासू बालकुमारीलाई माफ गरिदिएकी छिन्। त्यस पछाडि भुन्टी फेरि बालकुमारीलाई सम्झाउँदै, अब म तपाईँलाई सुध्रिएको हेर्न चाहन्छु, तपाईँले विगतमा गरेका गल्तीहरूको मैले सबै माफी दिएँ, अब आगामी समयमा भने आफूले गरेका गल्तीहरूको पश्चाताप गरेर तपाईँ सुध्रिनुपर्छ भन्दै भुन्टीले आफ्नी सासू बालकुमारीलाई सम्झाउन थाल्छिन्। भुन्टीले धेरै सम्झाइसकेपछि मात्र बालकुमारी पनि अब आत्महत्या नगर्ने बरु सुध्रिएर नयाँ जीवन जिउने कुरा भुन्टीसँग गर्छिन्। त्यस पछाडि भुन्टीले आफ्नी सासू बालकुमारीलाई फकाएर व्हिलचेयरमा ठेल्दै घरतिर ल्याउँदै हुन्छिन्। त्यही समयमा भूपेन्द्र लगायत सबै घर परिवारहरू भुन्टी अनि बालकुमारीलाई खोज्दै त्यहीँ आइरहेका हुन्छन्। यसरी भुन्टीले आफ्नी सासू आमा अथवा बालकुमारीलाई माफी दिएको देखेर अनि सम्झाइ बुझाइ गरी घर फर्काएको देखेर सबैजना घर परिवारहरू भुन्टीसँग साह्रै नै खुसी हुन्छन्। तर भूपेन्द्र भने अझै पनि आफ्नी आमा बालकुमारीसँग धेरै नै रिसाएका हुन्छन्। भूपेन्द्रले भुन्टीलाई यस्ती हत्यारा पापीलाई तिमीले त माफी दियौ, तर म भने माफी दिन सक्दिनँ भन्दै भूपेन्द्र अझै पनि आफ्नी आमा बालकुमारीसँग रिसाइरहेका छन्। तर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई फकाइ फुलाइ गरेर आमालाई माफ गरिदिनु भन्दै भूपेन्द्रसँग आग्रह गर्छिन्। त्यस पछाडि भने भूपेन्द्रले पनि आफ्नी आमा बालकुमारीलाई माफी दिएका छन्। अर्कोतिर भने भुन्टीका दाइ टोकले आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि अनि घर फर्काउनको लागि भनेर सहरतिर जाने निर्णय लिएका छन्। जब टोकले सहरमा पुग्छन् तब भने उनी पूर्णिमाको घरभित्र छिर्न सक्दैनन्। वास्तवमा टोकले आफ्नी श्रीमती पूर्णिमादेखि धेरै नै रिसाइरहेका हुन्छन्। पूर्णिमालाई कसरी फकाउने होला भनेर टोकलेले आफ्नी बहिनी भुन्टीलाई फोन गर्छन् अनि कसरी पूर्णिमालाई फकाउनु भन्दै प्रश्न गर्न थाल्छन्। यता भुन्टीले पनि आफ्नो दाइ टोकलेलाई सहयोग गर्छिन्। त्यस पछाडि टोकले भने आफूलाई चोट लागे जस्तो गरेर टाउकोमा ब्यान्डेज बाँधेर पूर्णिमालाई फकाउनको लागि पूर्णिमाको घरभित्र छिर्छन्। सुरुमा त टोकलेले आफ्नी श्रीमती पूर्णिमालाई देख्दैनन्, तर अलिक पछि भने टोकलेले आफ्नी श्रीमती पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको रहेछ भन्ने कुरा थाहा पाउँछन्, किनभने पूर्णिमा अनि पूर्णिमाको नयाँ श्रीमान त्यही पूर्णिमाको घरमा बसिरहेका हुन्छन्। यो देखेर टोकले धेरै नै छक्क पर्छन् अनि दुखी पनि हुन्छन्। टोकलेले यसरी आफ्नी श्रीमती भएको ठाउँमा ढिलो पुग्दाखेरि पूर्णिमाको अर्कै केटासँग बिहे भइसकेको छ। पूर्णिमाका बुवाले पूर्णिमाको अर्कै केटासँग जबरजस्ती बिहे गरिदिएका हुन्। यता भुन्टीको घरमा भने भुन्टी एक्लै बगैँचामा बसिरहेकी हुन्छिन्। भुन्टी आफू विगतमा कसरी स्कुल जान्थे अनि स्कुल जाँदा म कति धेरै खुसी थिएँ भनेर सोचिरहेकी हुन्छिन्। त्यही क्रममा भूपेन्द्र पनि त्यहाँ आउँछन् अनि भुन्टीलाई प्रश्न गर्न थाल्छन्। के सोचेकी भुन्टी भन्दै भूपेन्द्रले भुन्टीमाथि प्रश्न गर्छन्, तर भुन्टीले पनि केही होइन भनेर आफ्नो सबै कुराहरू लुकाउँछिन्। त्यस पछाडि भूपेन्द्रले फेरि अब तिमी र म सहरमा गएर बस्नुपर्छ भन्दै आफ्नी श्रीमतीलाई सम्झाउन थाल्छन्। तर भुन्टी भने म सहर गएँ भने यहाँ घरको हेरविचार गर्ने कोही हुँदैन अनि आमा अनि बुवाहरूको हेरविचार कसले गर्छ, म सहर जाँदिनँ भनेर आफ्नो श्रीमानको कुरा काट्छिन्। त्यही समयमा भूपेन्द्रका बुवा पनि त्यहीँ आइपुग्छन् अनि यहाँ घरको हेरविचार गर्ने म छँदैछु नि, अहिले त भूमिकाको पनि स्कुल लागेको छैन, त्यही भएर तिमी भूपेन्द्रसँग सहर जाँदा हुन्छ भनेर भूपेन्द्रका बुवाले भुन्टीलाई सम्झाउँछन्। त्यस पछाडि मात्र भुन्टी आफ्नो श्रीमान भूपेन्द्रसँग सहर जानको लागि तयार हुन्छिन्। भूपेन्द्र र भुन्टी भोलिपल्ट नै सहर जाने तयारी गर्न थाल्छन्। साथीहरू, पहिला त भुन्टी र भूपेन्द्र अलग अलग बस्ने गर्थे। भूपेन्द्रले भुन्टीलाई आफ्नै गाउँको घरमा छोडेर सहर जान्थे भने भूपेन्द्र सहरमा गएर काम गर्ने गर्थे। तर अहिले भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई सहर नै लग्ने भएका छन्। विगतमा भने भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई एक्लै छाडेका कारणले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिएको थियो। तर अहिले भने भूपेन्द्र र भुन्टी एकै ठाउँमा बस्ने भएका छन्। अब भने सायद भुन्टी र भूपेन्द्र बीचको सम्बन्ध बिग्रने छैन होला। अर्कोतिर भने टोकले लामो समयपछि आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि पूर्णिमाको घर जाँदै हुन्छन्। तर टोकले जब पूर्णिमाको घर पुग्छन् तब पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको कुरा टोकलेले देख्छन्। यो देखेर टोकले धेरै नै छक्क पर्छन् अनि दुखी हुन्छन्। टोकले आफ्नो श्रीमती पूर्णिमादेखि लामो समयसम्म सम्पर्कविहीन थिए। टोकले र पूर्णिमाको बीच कुनै पनि कुराकानी भएको थिएन। तर पूर्णिमा भने पक्कै टोकले फर्केर आउँछन् भन्ने कुरामा विश्वस्त थिइन्। तर पूर्णिमाका बुवाले भने पूर्णिमाको बिहे अर्कै केटासँग जबरजस्ती गरिदिएका छन्। अहिले भने पूर्णिमाको बिहे अर्कै केटासँग भइसकेको छ। यो सबै कुरा टोकलेले देखेर धेरै नै दुखी भएका छन्। साथीहरू, के पूर्णिमाको साँच्चै नै अर्कै केटासँग बिहे भएको हो कि होइन होला? यदि बिहे भएको रहेछ भने टोकलेले के गर्छन् होला त? तपाईहरूलाई के लाग्छ? आफ्नो मनमा उठेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। यस्तै भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।